आहा, असाध्यै सुन्दर देखिँदा रहेछौ फेवाताल तिमी। हजारौँ मान्छेको घुइँचोभित्र पनि नम्र र शान्त बनी। तिमी केही नबोली बस्दा पनि तिमीलाई हेरिरहँ जस्तो लाग्ने, चट्ट हेर्दा शान्त गम्भीर, तर तिमीसँग बोलिरहँ जस्तो लाग्ने। तिम्रो त्यो शान्त रूपमा म त दङ्ग परेछु। एकैछिन भए पनि संसारलाई भुल्न पुगेछु। यस्तो तिम्रो चरित्रले मलाई मोहनी लगायो। नबोली शान्त भएर नै धेरै कुरा बतायो। तिम्रो सुन्दरतालाई देख्दा तिम्रो बारेमा चर्चा नगर्ने सायदै कम होला। तिम्रो आँगनबाट सुन्दर हिमालको दृश्य देख्दा कसको मन नरमाउला। प्रकृतिको हरियाली र चरीहरूको चिरिबिरी आवाज, तिम्रो त्यो शान्त बहाइ र मनलाई छुने आभास। कहीँ कतै घमण्ड तिमीमा देखिन्न। तिम्रो सुन्दरताको बखान नगरी कोही बस्न सकिन्न। पोखरा फेवाताल।